भात अनि पानी छम्केर चाहिँ माथितिर लाने किन गर्न पर्यो होला? यो अन्धविश्वास हो भने जस्तो लाग्थ्यो मलाई। तर पछि बुझ्दै जाँदा त यो सबै कुरा त निकै वैज्ञानिक रहेछ भन्ने लाग्दै गएर म अहिले विगतमा हाम्रा बा आमाहरूले, हाम्रा बाजे बराजुहरूले गरेका काम त धेरै माथि रहेछन्। घर अगाडि तुलसीको मठ राख्ने, त्यो तुलसीको बास्ना भने त स्वास्थ्यको लागि धेरै प्रकारका रोगहरू विनाश गर्ने वनस्पति, त्यो राख्दा त्यसबाट त परिवारको सबैको स्वास्थ्य उद्धार हुने कुरा रहेछ। थाल वरिपरि पानी घुमाउने भनेको त धुलो नआओस् भनेर, भातमा खानेकुरामा धुलो नपरोस् भनेर भिजाएको पो रहेछ माटोलाई। त्यो बेला अहिले जस्तो पक्की घर त थिएन। अनि अलिकति भात उता राखिदिएको भनेको झिँगा सिँगा आयो भने उतै जाओस् उतै जाओस्। अनि अलिकति डढाउने भनेको त्यसको बास्नाले भोक जाग्ने क्या, भोक जाग्ने भएको हुनाले भोक जगाउनको लागि अझ धेरै खाइयोस्, अलि चाहिँ स्वाद मिठो आओस् भन्नको लागि रहेछ। यो कुनै पनि अन्धविश्वास रहेन त, यो त एउटा विज्ञान रहेछ भन्ने कुरा बुझेँ मैले। र पछि वेदको बारेमा बुझ्दाखेरि वेदमा त धेरै जसो विज्ञानकै कुरा रहेछ, समाजवादकै कुरा रहेछ। तपाईहरुले थाहा पाउनु भएको होला, वेदको सारको रूपमा मात्रै होइन, त्यसको व्याख्या गर्ने क्रममा भनिएको छ ऋषिमुनिहरूबाट, उहिले न धनी हुन्थे, न गरिब हुन्थे, न चोर हुन्थे, न केही हुन्थे, न राज्य हुन्थ्यो, न शासन हुन्थ्यो, न केही पुलिस हुन्थे, केही पनि हुने थिएन भनेर वेदमा व्याख्या गरिएको छ। र चारैतिर मानिसहरूमा समानता थियो, सबैले मिलेर काम गर्थे, सबैले बाँडेर खान्थे, प्रकृतिको प्रकोप हुँदा सबै मिलेर त्यसको सामना गर्थे भन्ने व्याख्या वेदमा गरिएको छ। र त्यो परिकल्पना अहिलेको समाजवादको परिकल्पना भन्दा केही पनि फरक छैन। खालि बुझ्ने कसरी र व्याख्या गर्ने कसरी भन्ने कुरा रहेछ। यद्यपि पछि व्याख्या हुँदा हाम्रो वेदको, पुराणको या हाम्रो शास्त्रको या हाम्रो आध्यात्मिक परम्परा, हाम्रो यो दक्षिण एसिया भनौँ या भारतीय उपमहाद्वीप।